राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद पनि हामी गाउँपालिकाको वडाहरूतिरै केन्द्रित राख्नेछौँ। यति बेला विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 को अवस्था के कस्तो छ, शिक्षा, स्वास्थ्य, रोजगारी, बाटोघाटो, खानेपानी, विद्युतमा के कस्ता विकास निर्माणका कामहरू भएका छन्, यस हेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ दङ्गीशरण गाउँपालिका 5 नम्बर वडा अध्यक्ष दीपक गौतम। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा स्वागत छ गौतमजी।
हजुर, धन्यवाद छ सर।
पछिल्लो समय केमा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो चरणमा चाहिँ अब यो कोभिडको महामारीको कारणले गर्दा समुदायमा अब धेरै विकास निर्माणका कामहरूमा अलिकति समस्या आएको छ सर। अब यो सामाजिक क्षेत्रमा चाहिँ अब कोभिड विशेष कार्यक्रममा चाहिँ सचेतना फैलाउने, अब केही समस्या आयो भने चाहिँ त्यसको सहजीकरण गर्ने, बाहिर देशबाट आएका र अन्य जिल्लाबाट आएका व्यक्तिहरूको व्यवस्थापन गर्ने लगायतका कामहरू भइरहेका छन्।
कतिजना जति सङ्क्रमित भए तपाईँको वडाभित्र?
अहिले एकजना भर्खरै अस्तिको परीक्षणमा चाहिँ एकजना सङ्क्रमित भेटिनुभयो। उहाँलाई चाहिँ बेलगन्जी कोरोना हस्पिटलमा लगिएको छ। त्योभन्दा अगाडि चाहिँ दुईजना भन्ने खाएको थियो क्या र, त्यो अलिक धेरै अगाडिको कुरा भइसक्यो, 2-3 महिना अगाडि।
पछिल्लो समय अब के छ त, बाहिर देशबाट अथवा भारतबाट नागरिकहरू तपाईँको वडाभित्र भित्रिने कार्यक्रम अब सकिएको हो कि अझै नागरिक बाहिर छन्?
नागरिकहरू बाहिर छन् सर।
अब आएका नागरिकहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ त?
हाम्रो स्थानीय तहको यो गाउँपालिकाको सरसल्लाह अनुसार हामीले चाहिँ अहिले तत्काललाई चाहिँ गाउँपालिकाको क्वारेन्टिनको व्यवस्था गरेका छैनौँ। उहाँहरूलाई चाहिँ उहाँहरूकै घरमा होम क्वारेन्टाइनको व्यवस्था गर्ने र उहाँहरूलाई चाहिँ वडा र वडा स्वास्थ्य चौकी र गाउँपालिकाको चाहिँ स्वास्थ्य संयोजक र गाउँपालिकाको मातहतबाट चाहिँ उहाँहरूको निगरानी गर्ने, समस्या आयो भने त्यसलाई चाहिँ समाधान गर्ने र सम्भव भएसम्म चाहिँ उहाँहरूको चाहिँ स्वाब परीक्षण गरेर PCR test गरेर चाहिँ कन्फर्म गर्ने कार्यक्रम भइरहेको छ।
अब होम क्वारेन्टाइनको अवधारणाका कुरा गर्नुभयो। होम क्वारेन्टाइनमा बस्दा नागरिकले पालना गर्नुपर्ने स्वास्थ्य अनुशासनका कुराहरू के के हुन्छन्?
हामीले चाहिँ उहाँहरूलाई आफूले जाने जति र उहाँहरूले मान्न सक्ने जति कुराको सबै कुरा गराउँछौँ। सबैभन्दा पहिलो अनुशासन चाहिँ हामी प्रतिबद्धता नै लिन्छौँ क्या उहाँहरूसँग। हजुरहरू चाहिँ होम क्वारेन्टाइनमा बसे एउटा सौभाग्य पनि भयो, आफ्नो चाहिँ छरछिमेकलाई चाहिँ नजिकबाट हेरफेर पनि गर्न पाइने, त्यसपछि चाहिँ घर परिवारले दिएको मिठो मसिनो पनि खान पाइने। त्यसका लागि चाहिँ कम्तीमा तपाईँहरू चाहिँ छुट्टै घरमा चाहिँ व्यवस्थित तरिकाले बसिदिनु पर्ने, बाहिर कतै इमर्जेन्सी निस्किनु पर्यो भने वडालाई र यहाँको स्वास्थ्यलाई चाहिँ जानकारी गराएर अलिक बाहिरसम्म डुल्नु पर्यो भनेदेखि त्यसरी जानकारी गराउने, समुदायमा नहिँड्ने, व्यवस्थित तरिकाले बस्ने, केही समस्या आयो भने तत्काल चाहिँ जानकारी गराउने, अनि होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरूले प्रयोग गर्ने पानीका धाराहरू, शौचालयहरू चाहिँ छुट्टै हुनुपर्ने लगायतका मापदण्डहरू
यो बीचमा अब PCR test कसले गरिदिन्छ त होम क्वारेन्टाइनमा बसेको नागरिकको?
हजुर,
होम क्वारेन्टाइनमा बसेको नागरिकको PCR test कसले गरिदिन्छ?
त्यो चाहिँ नेपाल सरकारले नै गरिराखेको छ।
जस्तै हामीले चाहिँ 60 जनाको ऊ लगाएका थियौँ, PCR टेस्टको रिपोर्ट लगाएका थियौँ। उहाँहरू धेरै जसो चाहिँ होम क्वारेन्टाइनमा बसेकै व्यक्तिहरू र शङ्कास्पद व्यक्तिहरूको चाहिँ PCR लगाएको थियो। त्यसमा 63जना चाहिँ नेगेटिभ आयो, एकजना चाहिँ हाम्रै 5 नम्बर वडामा चाहिँ पोजिटिभ आयो। त्यसरी गर्दै गएका छौँ सर।
जे होस्, अहिलेसम्म वडा एकजना सङ्क्रमित बाहेक वडालाई सुरक्षित राख्न सफल हुनुभएको छ।
हजुर सर।
अब यो त अब महामारीका रूपमा फैलिएको कोभिडका कुरा भए, अघि पछि पनि अब नियमित बिरामी, अघि पछि हुने बिरामीहरूलाई चेक जाँच गर्नका निमित्त वडामा के छ व्यवस्था, के छ स्वास्थ्य संस्थाहरूको अवस्था?
नियमित प्रक्रियाका बिरामीहरूका लागि हामीले यो आर्थिक वर्षमै व्यवस्थापन गरेर वडा स्वास्थ्य क्लिनिक व्यवस्था गरेका छौँ। हाम्रो दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 को डाँडागाउँ भन्ने ठाउँमा
वडा स्वास्थ्य क्लिनिक, वडा स्वास्थ्य क्लिनिकबाट नागरिकले पाउने स्वास्थ्य सुविधाहरू के के हुन्छन्?
नियमित प्रक्रिया अन्तर्गतका न्यूनतम चाहिँ स्वास्थ्य सुविधाहरू त्यसबाट पाउने गरेको छ। एउटा चाहिँ सामान्य खालका बिरामीहरू, अनि त्यसपछि चाहिँ यो ENC checkup भन्छ, यो सुत्केरी गर्भावस्था र सुत्केरी अवस्थाका बिरामीहरूको चेक जाँच हुने कुरा र नियमित चाहिँ औषधि उपचार गर्ने सामान्य प्राथमिक उपचारका कुराहरू चाहिँ त्यसबाट व्यवस्था गरेका छौँ।
अलिक ठुलो उपचार गर्नु पर्यो, त्यहाँबाट रेफर गर्नु पर्यो भने फेरि बिरामीहरू कहाँ जान्छन्?
रेफरल गर्ने चाहिँ हायर फेसिलिटी सेन्टरमै रेफरल गर्नुपर्ने हुन्छ। अब त्यो अन्तर्गत चाहिँ अब हाम्रो दङ्गीशरण गाउँपालिकामा अलिक सुविधा भएको सुविधा सम्पन्न चाहिँ स्वास्थ्य केन्द्र सिरगाउँमा छ। अब सिरगाउँ र तुलसीपुर हाम्रो 5 नम्बर वडाका लागि बराबर पर्ने भए हुनाले हायर फेसिलिटी सेन्टर लेख्छ होला, त्यो अन्तर्गत तुलसीपुरतिर जान्छन् बिरामीहरू।
तुलसीपुरतिर जान्छन्। अब के होला भने यो बिचमा फेरि लकडाउन छ, आवत जावत नहोला, गाडीहरू चल्न नपाउलान्, त्यो त्यसरी बिरामीहरूले फेरि शास्ति भोग्ने होला। यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
बिरामीहरूका लागि त्यति ठुलो स्वास्थ्य हुने हामीले देखेका छैनौँ। म नियमित रूपमा चाहिँ बाटोमै चाहिँ मैले कार्यालयकै रूपमा चाहिँ बसिराखेको छु र उहाँहरूलाई चाहिँ यताउता जान आवत जावत गर्न बिरामीहरूलाई केही समस्या भयो भने मैले आफै त्यहाँदेखि चाहिँ तुलसीपुरसम्म अथवा चाहिँ सिरगाउँसम्म स्वास्थ्य सेवासम्म पुग्नलाई अब स्थानीय प्रशासनलाई अनुरोध गर्ने कुरा र त्यहाँसम्म सहजीकरण गरिदिने कुरा भएको छ, त्यति ठुलो समस्या छैन सर।
छैन, जे होस् सबै व्यवस्थापन गर्नुभएको छ। यसका अतिरिक्त अब लकडाउन हो, लकडाउनमा नागरिकको जीवन स्तर कस्तो छ यति बेला?
अब समग्र दङ्गीशरण 5 को नागरिकको अवस्था असाध्यै दयनीय त छैन, तर अब यो विश्व महामारी नै भएको हुनाले अलिकति चाहिँ सामान्य समस्या चाहिँ आएको छ। अब
अब जस्तै सामान्य समस्याका कुरा गर्नुभयो, जस्तै विदेशबाट आएका, तेस्रो मुलुक भारतबाट आएका नागरिकहरूको यति बेला रोजगारी गुमेको अवस्था पनि होला, उनीहरूलाई रोजगार दिलाउनका निमित्त स्थानीय सरकारले खेलेको भूमिका, वडाले खेलेको भूमिका के कस्तो छ?
हाम्रो वडामा त्यति ठुलै बेरोजगारी समस्या भएर असाध्यै चाहिँ खानपानमै समस्या आउने खालको अवस्था आएको छैन सर। र इन्डियातिरबाट आएको, विदेशबाट आएको व्यक्तिहरूका लागि अब नेपाल सरकारले प्रदेश सरकारको मातहतमा एउटा कोभिड विशेष कार्यक्रम भन्ने ल्याएको थियो। त्यसबाट हामीले वडाका 28 जना किसानहरूलाई त्यो कार्यक्रममा सहभागी गराएर चाहिँ इङ्गेज गराउने एउटा जमर्को गरेका छौँ। र त्यसपछि वडाभित्रका विकास निर्माणका कार्यक्रमहरूमा उहाँहरूलाई पहिलो प्रायोरिटीमा राखेर उहाँहरूबाट चाहिँ विकास निर्माणका कामहरू थालनी भएको छ। त्यस्तो बेरोजगारी समस्याले भयावह छैन।
5 नम्बर वडाका नागरिकहरू मूलतः कुन पेसामा आधारित हुन्?
5 नम्बर वडाका नागरिकहरू कृषि पेसामै आधारित छन् सर।
कृषि पेसामै आधारित हुन्, तर प्रत्येक वर्ष फेरि बिउ बिजन र मलखाद नपाइने अवस्था पनि हुन्थ्यो। यो वर्ष त झन् अब सबै सरकारहरूलाई सजिलो भएको छ, लकडाउनले मलखाद समयमा आएन भन्न सजिलो भएको छ। यद्यपि तपाईँको वडाभित्र यो वर्ष किसानले पाउने मलखाद के कस्तो रह्यो?
यो वर्ष किसानले पाउने मलखादमा थोरै समस्या त आयो सर, यो राष्ट्रिय समस्याकै रूपमा भयो, त्यसैले चाहिँ यसलाई दुर्भाग्य पनि भन्नुपर्ने भयो। तर पनि 5 नम्बर वडाका किसानहरूका लागि सौभाग्यको कुरा 10% जति मल अपुग भए पनि करिब करिब चाहिँ मल पुग्ने अवस्थामा आयो। हामीले चाहिँ
यता कता कुनै वडामा फेरि युरिया अभाव भएको छ भन्ने पनि सुन्नमा आएको छ, तपाईँको वडामा के छ?
यहाँ पनि केही युरिया पछिल्लो चरणमा युरियाको अभाव थियो अलिकति, र पनि त्यति धेरै अपुग हुने त्यस्तो असाध्यै समस्या आउने खालले भएन। मैले भने त्यो हिजो राख्नु बेला अहिले चाहिँ अलिक पछि राखौँला भन्ने खालका किसानहरू, मध्यमार्गी किसानहरू भनौँ, उहाँहरूको चाहिँ थोरै चाहिँ 10% जति चाहिँ मर्कामा पर्नुभयो। र पनि एउटा यो सालु रेटिङले चाहिँ अलिक मेहनत गरेर एउटा एमोनियम सल्फेट भन्ने पनि बजारमा ल्याएको थियो। त्यो र नेपाल सरकारको राहतको मलले गर्दा यो हामी पुर्याउन सफल भयौँ।
अब कृषि पेसा त परम्परागतै होला। अब हुइनेर लसुन लाउने, प्याज लाउने, एउटैले सबै लाउने, खुर्सानी लाउने, सबै सबै किसिमको खेती गर्ने मिश्रित खेती प्रणाली र परम्परागत खेती प्रणाली नै होला। र आधुनिक खेतीको प्रावधान पनि नेपाल सरकारले लागू गर्ने भन्छ। अब के छ त्यो सम्भावना छ कृषिमा यान्त्रिकरणका कुराहरू यी आदि चिजहरू, त्यो सम्भावना छ?
कृषि आधुनिकीकरणलाई प्राथमिकता दिने क्रममा चाहिँ हामी गएका थियौँ। अहिले दुर्भाग्य भनौँ अब लकडाउनको कार्यक्रमले गर्दा चाहिँ लकडाउनको कारणले हाम्रो अहिलेको कृषि यान्त्रिकरणको पैसा चाहिँ हामीले खर्च गर्न सकेनौँ।
के केमा त्यो मूलतः यान्त्रिकरण भनेर के के मेसिनहरूमा यहाँहरूले खर्च गर्ने भन्नुभएको थियो?
हामीले चाहिँ यो मिनी टेलरहरू, पावर टेलरहरू, त्यसपछि चाहिँ यो मकै पोख्ने मेसिनहरू, अब बङ्गुरलाई दाना पिस्ने मेसिन अनि माछाका लागि चाहिँ दाना पिस्ने मेसिन लगायतको चाहिँ उपकरणहरू प्रयोग गरेर चाहिँ कृषि यान्त्रिकरणलाई चाहिँ प्रायोरिटी दिने भन्ने कुराकानी थियो।
तर कोभिडले भएन,
त्यसमा चाहिँ हामीले पर्याप्त बजेट पनि छुट्याएका थियौँ, तर अब दुर्भाग्यवश अब हामीले चाहिँ खर्च गर्न सकेनौँ।
कोभिडले गर्न दिएन, कोभिड समस्याको रूपमा आयो।
हजुर,
र अब यसका अतिरिक्त गत वर्षको विश्लेषण गर्दा अब किसानहरूलाई बाख्रा पालन, कुखुरा पालन अथवा आत्मनिर्भर हुनका निमित्त के कस्तो त्यो केही वडाबाट त्यस्तो कामहरू भए, माछा जस्तै अब माछाको दाना उत्पादन गर्ने मेसिन त भन्नुभयो, पोखरीहरू माछा पोखरीहरू भएको के केमा आत्मनिर्भर छ वडा?
हामी हाम्रो वडा सम्भवतः अब यो बाली नालीमै चाहिँ आत्मनिर्भर हुने वडा हो। अब योभन्दा अगाडि चाहिँ हामीले तरकारीहरूका बिउ बिजनहरू चाहिँ किसानहरूका लागि वितरण गरेका थियौँ। लगायत चाहिँ कृषि यान्त्रिकरणका मेसिनहरू पनि चाहिँ समूहगत हिसाबले वितरण गरेका थियौँ। त्यसपछि चाहिँ सिँचाइका लागि पम्पिङ सेटहरू चाहिँ समूहगत हिसाबले चाहिँ बाँड्ने काम भएको थियो। र किसानहरूकै चाहिँ मागलाई ध्यानमा राखेर हामीले यो गत वर्षसम्म स्थानीय सरकारले आफ्नो लगानीमा चाहिँ 7वटासम्म पक्की कुलाहरू बनाउन सफल भयौँ। अनि 2वटा लिफ्ट सिँचाइ पनि सञ्चालनमा ल्यायौँ। अनि 2वटा चाहिँ सिँचाइ पोखरीहरू पनि निर्माण गऱ्यौँ हामीले यो 2 वर्ष।
अब सिँचाइको लागि पर्याप्त छ त? अब यिनी यहाँहरूले जुन सिँचाइको लागि निर्माण गरेका संरचनाहरू छन् त्यो पर्याप्त छ वडाभित्र?
हजुर, अब यतिले मात्रै त पर्याप्त छैन सर। अब हाम्रो सीमित साधन स्रोतबाट अधिकतम उपयोग गर्दै हामीले चाहिँ यतिसम्म गर्न सफल भयौँ क्या। अरू थप चाहिँ अब अहिलेको बजेटमा चाहिँ समेट्ने जमर्को गरेका छौँ। अब सबै टोलहरूमा चाहिँ विद्युतीकरणहरूलाई चाहिँ पुर्याउने कुरा भयो। अनि गाउँपालिका र सङ्घीय सरकारको समन्वयमा चाहिँ कालोपत्रे वडा कार्यालयदेखि गाउँपालिका जाने बाटो कालोपत्रे गर्ने प्रक्रियामा त्यो टेन्डरमा गएको छ। अनि निरौलीको बाटो कालोपत्रे भयो, गाउँपालिका जाने बाटो कालोपत्रे भयो। अब सम्भवतः 3वटा बाटा चाहिँ हाम्रा सौभाग्य कालोपत्रे हुने भएको छ। र अर्को बाटो यो तल सुखदेवादेखि देवीथान जाने बाटो प्रक्रियामा छ। लगायतका चाहिँ हामी विकास निर्माणका काममा 11वटा चाहिँ नयाँ बाटोको ट्र्याकहरू खोल्यौँ र हामीले गरेका कामहरूमा दैनीचरण गाउँपालिका वडा नम्बर 5 मा विद्यालयहरू चाहिँ असाध्यै चाहिँ सामुदायिक विद्यालयहरू कमजोर अवस्थामा थिए। हामीले वडाकै ठुलै मेहनतबाट चाहिँ एउटा विद्यालयलाई नमुना विद्यालय गरौँ भनेर जमर्को गऱ्यौँ र त्यहाँ भौतिक पूर्वाधारहरू तयार गर्ने लगायतका चाहिँ सबै कामहरू भएर चाहिँ अहिले चाहिँ हामीले सुरु गर्दाखेरि 28 जना विद्यार्थी थिए, अहिले चाहिँ 300-400 विद्यार्थी गराउन सफल भएको छौँ। अनि एउटा
हामीसित जिज्ञासा छलफलका विषय वस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्नुहुन्छ?
सर्वप्रथम त हजुरहरूको कार्यक्रम मार्फत हाम्रा वडावासी लगायतका शुभचिन्तकहरूलाई सन्देश सुनाउन पाएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले कोभिड महामारीले अत्यन्त चाहिँ विश्वलाई हल्लाएको अवस्था छ। त्यसैले आफ्ना ठाउँमा सुरक्षा सतर्कता अप्नाएर सबै सुरक्षित तरिकाले आफ्नो जीवनयापनका नियमित क्रियाकलापहरू गर्नुहोला र अत्यन्त सुरक्षा सतर्कताका साथ सबै वडावासीहरू आउँदा विकास निर्माणका कार्यक्रमहरूमा जोडिनु होला भन्ने शुभकामना दिन चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।